ध्यानसँग हेर, ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीलाई शिकार नबनाओस्। दर्शन र दर्शनका कुराहरू, खोक्रो दर्शनका शिक्षाहरू, बौद्धिक कुराहरू, शिक्षाहरू लिएर उनीहरूले आए र परिवारलाई त्याग्न पर्छ। परमेश्वरलाई प्राप्त गर्नको लागि परिवारलाई त्याग्न पर्छ। बाइबलमा काहीँ पनि लेखेको छैन परमेश्वरसँगको सम्बन्धको लागि हामीले परिवारलाई छोड्नुपर्छ। बाइबलले त अझ परिवारलाई हामीले कसरी बलियोसँग निर्माण गर्दै जान पर्दछ, परिवारसँगै मिलेर परमेश्वरको सेवा गर्नुपर्छ, त्यो शिक्षा बाइबलले दिँदछ। परिवारलाई त्याग्न पर्छ, श्रीमतीसँग त्याग्न पर्छ, श्रीमतीसँग यौन सम्बन्ध राख्नु हुँदैन, त्यो खालको शिक्षाहरू आइरहेको थियो। शैतानले आएर के भन्दछ कि परमेश्वरले यो रुखको फल नखानु भन्नुभएको छ। हव्वाले के भनिन्? हो, परमेश्वरले सबै रुखको फल खाए हुन्छ भन्नुभएको छ, तर यो रुखको फल चाहिँ नखानु र नछुनु। तपाईँले 2 अध्यायको 16 पद पढ्नु भने परमेश्वरले नछुनु चाहिँ भन्नुभएको थिएन, नखानु मात्रै भन्नुभएको थियो। तर हव्वाले थपेर भन्छ नछुनु। विवाह ध्यानसँग हेर, ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीलाई शिकार नबनाओस्। दर्शन र दर्शनका कुराहरू, खोक्रो दर्शनका शिक्षाहरू, बौद्धिक कुराहरू, शिक्षाहरू लिएर उनीहरूले आए र परिवारलाई त्याग्न पर्छ। परमेश्वरलाई प्राप्त गर्नको लागि परिवारलाई त्याग्न पर्छ। बाइबलमा काहीँ पनि लेखेको छैन परमेश्वरसँगको सम्बन्धको लागि हामीले परिवारलाई छोड्नुपर्छ। बाइबलले त अझ परिवारलाई हामीले कसरी बलियोसँग निर्माण गर्दै जान पर्दछ, परिवारसँगै मिलेर परमेश्वरको सेवा गर्नुपर्छ, त्यो शिक्षा बाइबलले दिँदछ। परिवारलाई त्याग्न पर्छ, श्रीमतीसँग त्याग्न पर्छ, श्रीमतीसँग यौन सम्बन्ध राख्नु हुँदैन, त्यो खालको शिक्षाहरू आइरहेको थियो। शैतानले आएर के भन्दछ कि परमेश्वरले यो रुखको फल नखानु भन्नुभएको छ। हव्वाले के भनिन्? हो, परमेश्वरले सबै रुखको फल खाए हुन्छ भन्नुभएको छ, तर यो रुखको फल चाहिँ नखानु र नछुनु। तपाईँले 2 अध्यायको 16 पद पढ्नु भने परमेश्वरले नछुनु चाहिँ भन्नुभएको थिएन, नखानु मात्रै भन्नुभएको थियो। तर हव्वाले थपेर भन्छ नछुनु। विवाह।